सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका 10 टाप्टिङको वङ्छु शेर्पा मेमोरियल प्राथमिक अस्पतालमा अत्याधुनिक प्रविधि सहितको एक्सरे मेसिन सञ्चालनमा आएको छ। नगरपालिका र हिमालयन योक्पु फाउन्डेसनको कुल 32 लाखको लागतमा गत मङ्सिर 22मा एक्सरे मेसिन ल्याइएको भए पनि विद्युत भोल्टेज आवश्यकता अनुसार नभएकाले सञ्चालनमा आउन सकेको थिएन। एक्सरे मेसिनको आज सोलु दुधकुण्ड नगरपालिकाका मेयर नामगेल जाङ्बु शेर्पाले उद्घाटन गर्नुभएको छ। आजैदेखि औपचारिक रूपमा एक्सरे सेवा समेत सुचारू गरिएको अस्पतालका रेडियोग्राफर सुदीप शर्माले जानकारी दिनुभएको छ।
धेरै नै समय भएको छैन, यो भर्खर भर्खर नै सुरुवात भएको हो। अनि यसले चाहिँ तपाईँको इमेज क्वालिटीलाई, कुनै पनि एक्सरे गरेको त्यसको फिल्मलाई चाहिँ सबैभन्दा राम्रो क्वालिटीमा निकाल्ने काम गर्छ।
एक्सरे मेसिन उद्घाटन तथा सेवा सुरुवातको क्रममा मेयर शेर्पाले अस्पताललाई निरन्तर सञ्चालनको लागि नगरपालिकाको सधैँ साथ रहने बताउनु भएको छ।
रूपमा सञ्चालन गर्नको लागि सोलुखुम्बु नगरपालिकाले साझेदारी गरेको छ, यहाँ सबैलाई थाहा छ। त्यस कारणले गर्दाखेरि यो दुर्गम ठाउँमा रहेको प्राइमेरी अस्पताल हो, 5 बेडको, र यो अस्पताल को यो सर्भिस एरिया धेरै ठुलो छ। गोरा, केरुङ, टाप्टिङ लगायत चाहिँ बाहिरी जिल्ला को जिल्लावासीहरूले पनि यहाँबाट चाहिँ सेवा लिन सक्नुहुनेछ।
अस्पतालमा 70 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई अस्पतालका सबै सेवा निशुल्क, सुत्केरीलाई निशुल्क एम्बुलेन्स सेवा र क वर्गका अपाङ्गहरूलाई निशुल्क सेवा रहेको डाक्टर ग्याल्छेन गुरुङले जानकारी दिनुभएको छ। एक्सरे मेसिन उद्घाटन कार्यक्रममा फाउन्डेसनका अध्यक्ष लाक्पा शेर्पा, मेयर नामगेल जाम्बु शेर्पा, हिमालयन योक्पु फाउन्डेसनका महासचिव नवाङ फुरी शेर्पा साथै फाउन्डेसनका कोषाध्यक्ष फुला शेर्पा, नगरपालिकाको स्वास्थ्य शाखा संयोजक चमर बहादुर मगर लगायतको उपस्थिति रहेको थियो। 2078 सालमा सञ्चालनमा आएको 15 शैय्याको अस्पतालमा हालसम्म डिजिटल रेडियोग्राफी सेवा उपलब्ध थिएन। एक्सरे सेवा नहुँदा टाप्टिङवासीले जिल्ला अस्पताल तथा राजधानी धाउनु पर्ने बाध्यता रहेको थियो। एक्सरे मेसिन सञ्चालनमा आएसँगै यो समस्या अन्त्य भएको छ।